वेबसाइट र सेटेलाइट मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरूबाट हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम अर्थ सरोकारको यो नयाँ श्रृङ्खलामा तपाईँलाई धेरै धेरै स्वागत छ। म सुरज प्याकुरेल। दर्शकहरू, विगत लामो समयदेखि हामी कार्यक्रममा नेपाली पुँजी बजारका बारेमा चर्चा परिचर्चा गरिरहेका हुन्छौँ र नेपाली पुँजी बजारसँग सम्बन्धित जो कोहीका लागि पनि एउटा परिचित पात्रसँग हामी आज तेस्रो पटक टेलिभिजन बहस गर्दैछौँ। यसभन्दा अगाडि हामीले उहाँलाई प्रस्तुत गर्दा उहाँले त परै जाओस्, हामीले पनि गाली खाएका थियौँ, तर सत्य, यथार्थ र यो बीचको चङ्गुलबाट हामी उहाँसँग फेरि एउटा अन्तर्संवादमा जुटेका छौँ र खास भइरहेको के छ, भएको के हो र उहाँका पछिल्लो अपडेट वा समग्र भनौँ बजारका पछिल्लो अपडेट दिने प्रयास गरिरहेका छौँ। र तपाईँले अनुमान लगाइसक्नुभयो होला, हामीसँग आज पनि दुर्गा प्रसाद काफ्ले हुनुहुन्छ। उहाँसँग विगतका दुईटा अन्तर्वार्ता भन्दा केही फरक विषयलाई समेट्दै आजको हाम्रो कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ र तपाईँ दर्शकहरूले विभिन्न सामाजिक सञ्जालमा उहाँहरूलाई पोख्नुभएका आक्रोश लगायतका विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ दुर्गाजी।
नमस्ते।
धेरै गाली खाएर हो कि क्या हो, हिजो त सेयर बजार सुनिँदैन, खालि व्यापार व्यवसाय राजनीतिमा लाग्नु भएको छ।
म निरन्तर लामो समयदेखि निरन्तर सेयर बजारमै छु। घरको व्यापार व्यवसाय भनेको निरन्तर म सानै उमेरदेखि धेरै मेरो बाबाले गर्दै आउनुको व्यापार व्यवसाय मैले सम्हाल्ने कुरा त रहँदै रह्यो। म सानैदेखि नै, म सानै 4-5 कक्षादेखि पढ्दादेखि नै व्यापार व्यवसायमा तल्लीन थिएँ। व्यापार गर्ने सँगसँगै अरू काम पनि गर्ने गर्थेँ। सानो हुँदादेखि नै म एउटा काममा मात्रै कहिले पनि लागिनँ, एउटा काम गर्ने त्यो सँगसँगै अर्को नि गर्ने, अर्को थप्ने गरिरहन्थेँ। आज पनि, अहिले पनि, हिजोसम्म पनि व्यापार व्यवसाय गर्दा गर्दै पनि सेयर बजारमा पनि म नजिकै छु। सेयर बजारलाई माया गरिने मान्छे, सेयर बजार दिगो हुनुपर्छ, सेयर बजार बलियो हुनुपर्छ भनेर म लेखिरहेको छु, म बोलिरहेको छु, म लागिरहेको छु।
तर अहिले चाहिँ बजार ठ्याक्कै छोडेर तपाईँ घरि व्यापार व्यवसाय घरि एमालेको राजनीतिमा निकै नै त्यो छाउने नै हिसाबले देखिनु भयो नि, होइन?
त्यो पक्कै त्यो पनि हो, तर त्यो मात्रै पक्कै पनि होइन। किनभने म पढ्दाखेरि नै सानो विद्यार्थी उमेरदेखि नै +2 गर्दादेखि नै राजनीतिमा थिएँ। त्यो मिडियामा नआएको भएर आज यो कुरा आएको हो। म जतिखेर +2 पढ्थेँ त्यो बेलादेखि राजनीतिमा व्यवसायमा पनि थिएँ। यतिखेर चुनावको माहौलले गर्दा अलि बढी राजनीति देखिएको मात्रै हो। म एउटा जिल्लाको नेता भएको हिसाबले पनि राजनीतिमा अलि लाग्नु मेरो स्वाभाविक नै भयो। चुनाव बिचमा चुनाव भएको कारणले गर्दा पनि सेयर बजारमा अलि कम स्ट्याटसहरू लेख्ने, कम बोल्ने भएर राजनीतिमा अलि बढी लाग्नुपर्ने भएको भएर पनि अलि कम देखिएको यो बिचमा।
भनेको यो बजार नै छोडेर दुर्गा प्रसाद राजनीतिमा लागेको चाहिँ होइन।
पुँजी बजार, नेपालको पुँजी बजारलाई त्यति धेरै कसैले माया गर्छ भने त्यो दुर्गा काफ्ले माया गर्छ। बजार दिगो हुनुपर्छ, बलियो हुनुपर्छ, लगानीकर्ताले अकुत नाफा पाउनुपर्छ भन्ने मान्छे दुर्गा काफ्ले। पुँजी बजारबाट दुर्गा काफ्ले कहिले बाहिर हुनै सक्दैन, त्यो म आफैले पनि कल्पनै नगरेको कुरा हो।
तर तपाईँलाई सामाजिक सञ्जालमा पनि वा भनौँ हामीले अन्तर्वार्ता प्रस्तुत गर्दा पनि मैले त त्यति धेरै गाली खाएँ भने तपाईँले कति खानुभयो होला, त्यो तपाईँले पनि भोग्नु भएको कुरा हो। यति धेरै नकारात्मक किन छन् तपाईँप्रति मान्छेहरू?
भनिन्छ नि, भनिन्छ नेपाल सतीले सरापेको देश हो भनिन्छ। मलाई कस्तो लाग्छ भन्दा नेपाल सँगसँगै अरू देशहरू केही वर्ष अगाडिसम्म कोरियाको कुरा हेरौँ, अरूको कुरा हेरौँ, ती देशहरू नेपालभन्दा गरिब थिए। आज ती देशहरू कहाँ पुगे, नेपाल कहाँ छ? पुँजी बजार पनि त्यस्तै हो। यी सबै कुराहरू नेपालमा केही अलिक फरक कुरा कसैले गर्यो भने, केही गर्यो भने त्यसलाई गाली गर्ने। आखिर मैले गल्ती त के भनेर पुँजी बजार 1200 आउँछ भनेको जुन रूपले त्यो बेलामा पुँजी बजार बढाइयो, बढ्यो, त्यो रूपले त्यसरी नै घट्यो। मैले एउटा दुर्गा काफ्ले भनेर बजार बढेको पनि होइन र घटेको पनि होइन। तर मलाई के थाहा थियो भन्दा त्यसरी फुलेको बजार त घट्छ नै भन्ने थाहा थियो। त्यही भएर नै मैले मेरो आफ्नो विवेकले भ्याएसम्म यो बजार घट्छ,
तर सामाजिक सञ्जालमा त तपाईँ अलिक बढी अराजक नै देखिनुहुन्थ्यो नि, होइन? बिहान बिहान उठेर बजार घट्छ भनेर उत्तानो परेको साँडेहरूको फोटोहरू पोस्ट गर्नुहुन्थ्यो, त अलिक बढी नै अराजकता भएन?
मलाई त्यस्तो त लाग्दैन। केही समय त्यसरी मैले लेखेको भए पनि त्यसरी लेख्न खोजेको मेरो आशय चाहिँ त्यो होइन। यो बजार घट्छ, यो बजार धेरै फुल्यो, बिना कारण बजार बढ्यो, यो बजार घट्छ भनेर मैले साना लगानीकर्ताहरूलाई सचेत बनाउने मेरो प्रयास हो।
तपाईँले घट्छ भनिदिनु भयो, बजार घट्यो, त्यो भएको हुनाले पनि बढी मान्छेहरू तपाईँप्रति नकारात्मक भएका हुन्।
त्यो त बिल्कुलै त्यही नै हो, हुन नै त्यही हो। खास बढ्छ भनेर खुसी हुने कुरा भयो, घट्छ भने दुखी हुने कुरा भयो। तर बजार बिना कारण बढेको थियो, मैले घट्छ मात्रै भनेको, अरू केही भनेको होइन। सचेत भएर लगानी गर्नुपर्छ। यहाँ विभिन्न जतात्यतै खेलाडी खेलाडी मात्रै छन्। जेमा हेर्नुहोस्, राष्ट्र ब्याङ्कमा हेर्नुहोस्, धितोपत्र बोर्डमा हेर्नुहोस्, नेप्सेमा हेर्नुहोस्, ब्रोकरको सिन्डिकेट हेर्नुहोस्, लगानीकर्ता सङ्घको कुरा हेर्नुहोस्, इन्भेस्टर फोरम हेर्नुहोस्, जहाँ त्यहीँ चङ्गुल छ। मिडियाकै कुरामा पनि त्यस्तै छ, आफ्नो फेभरको न्युज आउँछ यहाँ। यहाँ लगानीकर्ता सचेत गराउने, लगानीकर्ता अवेरनेस गराउने कुराहरू, बजारलाई दिगो गराउने कुराहरू, देशको अर्थतन्त्र विकास गर्ने कुरा यहाँ आउँदैन। मात्र पुँजी बजार कि एउटा तक्काले बढ्छ मात्रै भन्छ, अर्को तक्काले घट्छ मात्रै भन्छ।
यो तेस्रो अन्तर्वार्ता भएको हुनाले अलिक बढी नै खोलौँ, तपाईँका बारेमा अलिक बढी नै चर्चा परिचर्चा हुन्छ। हिजो आज म कुनै कार्यक्रममा जाँदाखेरि पनि दुर्गा प्रसाद काफ्लेको अन्तर्वार्ता लिने मान्छे यही हो भनेर मलाई धेरै सोधिरहेको हुन्छन्। यो चिलिमेमा चिलिम फर्केपछि दुर्गा प्रसाद काफ्ले यति धेरै विरक्तिएको भन्छन् नि, कुरो के हो खास?
त्यो होइन, चिलिमेको सेयर मथिम छ, पहिला पनि थियो अहिले पनि छ। चिलिमेमा केही घाटा त मलाई पक्कै लागै हो, तर घाटा मात्रै होइन, पहिला पनि मैले कारोबार गरिरहेको हुन्थेँ, त्यो बेला नाफा पनि खाएँ, तर अरू धेरै सेयरमा मलाई प्रशस्त फाइदा पनि भएको। मैले अघिल्लो कार्यक्रममा पनि भनेको थिएँ, मैले सिद्धार्थ इन्सुरेन्स लगायत धेरै माइक्रो फाइनेन्सहरू 150 200 उठाएर 24-25 बेच्ने मान्छे मै पनि हो। हो चिलिममा मलाई केही घाटा त भएको हो, तर समग्र मलाई घाटा भएको होइन। आज
तर त्यो चिलिमेमै घाटा भएर विरक्ति र दुर्गा प्रसाद काफ्ले बजार घट्छ भन्दै हिँडेको चाहिँ होइन।
त्यो बिल्कुल होइन। दुर्गा काफ्ले सेयरमा मात्रै अशक्त भएर लागेको मान्छे हुँदै होइन, सेयरले मात्रै धानिएको दुर्गा काफ्ले होइन। दुर्गा काफ्ले ठुलो एउटा आफ्नै व्यापार व्यवसाय छ, कृषि फर्म छ, छुट्टै काम छ, दुर्गा काफ्ले प्रशस्त काम छ। यहाँ बोलिरहँदा पनि हजुरले पनि देख्नुभयो, विभिन्न मलाई फोन आएको आइछ, विभिन्न कम्पनीबाट फोन आएको आइछ, ग्राहकबाट फोन आएको आइछ। म यति मात्रै एउटा मात्रै काम लागेर हिँडेको मान्छे होइन। थोरै पैसा घाटा हुँदैन, मलाई त्यति धेरै समस्या पनि हुँदैन, त्यति कमजोर पनि छैन। र म पुँजी बजार बलियो हुनुपर्छ, दिगो हुनुपर्छ भनेर पहिला पनि भन्थेँ, मैले सेयर भए पनि भन्थेँ, सेयर नभए पनि भन्थेँ।
हिजो आज तपाईँ सेयर बजारमा वा सेयर किनबेच भन्दा पनि बढी भैँसी किनबेचमा, गाई किनबेचमा लाग्नु भएको छ, सरफ स्याम्पूका व्यापारहरूमा लाग्नु भएको छ, फाइदा कता बढी हुँदो रहेछ?
नेपालको यो परिप्रेक्ष्यमा यो कस्तो भन्दा देश एकदमै देशमा विकास भएको छैन, देशको अर्थतन्त्र विकास भएको छैन, देशको अर्थतन्त्र समग्र कृषिको विकास, सामाजिक विकास, मान्छेको चेतनाको विकास, औद्योगिक क्रान्ति नहुँदासम्म पुँजी बजार त्यसै बढ्छ भने बढ्ने अवस्था हुँदै होइन। कृषिको विकास, दुर्गा काफ्ले एउटा कृषिको विकास गरिदियो भने त्यसले डाइरेक्टली इन्डाइरेक्टली पुँजी बजारलाई विकास गर्छ। मैले त्यो सोच्छु कि खास कस्तो भन्दा आज यहाँ सेयर बजारमा 2-4 लाख रुपियाँ लगानी गर्न भन्दा त्यो 2-4 लाख रुपियाँ एउटा हाइड्रो पावर प्रमोटर सेयर किन्यो भने, एउटा नयाँ हाइड्रो पावर खोल्यो भने त्यसले डाइरेक्टली इन्डाइरेक्टली त्यो हाइड्रो पावर पनि बन्ने भयो, देशमा उज्यालो पनि आउने भयो, देशको अर्थतन्त्र पनि विकास हुने भयो, त्यसले बल्ल पुँजी बजारको विकास हुने भयो। कृषिमा त होइन, मैले गाई भैँसी किनिरहँदाखेरि मैले गाई भैँसी किन्छु, दिनको 150-200 दुध बेच्छु, त्यसले धेरै मान्छेले रोजगारी पनि पाए। यिनले बाहिरी देशबाट आउने दुधको मात्रा पनि घट्यो, नेपालको अर्थतन्त्र पनि टेवा पुग्यो र त्यसले कतै न कतै पुँजी बजारमा त्यही पैसा नाफा भएको पैसा दुर्गा काफ्ले पुँजी बजारमा लगाउने भयो, पुँजी बजारको विकास हुने भयो। पुँजी बजार मात्रै विकास हुन्छ भन्ने कुरा हुँदैन, पुँजी अरू कुरा छोड्ने र पुँजी बजार मात्रै विकास त कसरी हुन्छ र? देशको समग्र मेन त नेपाल कृषि प्रधान देश भएको कारणले गर्दा पनि कृषिको विकास नभइकन यहाँ अरू कुराको विकास हुँदैन।
भनेको हामीले सुनेको जस्तो चिलिमेमा सबै पैसा डुबाएर दुर्गा प्रसाद काफ्ले आफू रित्तेपछि बजार पनि घटाउन लागि पर्यो, अब पैसा सैसा नभएपछि कृषिमा लाग्यो भन्ने जुन हामीले सुनेका छौँ, ठुलो मासले त्यो भन्छ, त्यो होइन।
त्यो हुँदैन। अहिले सेयरमा लगानी भन्दा कृषिमा लगानी, एउटा फर्म खोल्न कति पैसा लाग्छ, एउटा भैँसी किन्न कति महँगो छ, एउटा कम्पनीको एउटा सरफ साबुनको डिलर लिने कति पैसा लाग्छ, यहाँले बुझ्नु होला कति महँगो छ साबुन सरफ चाउचाउको डिलर लिने कम्पनीलाई कति पेमेन्ट गर्नुपर्छ, कति पहिले पैसा हाल्नुपर्छ, अब त्यो यहाँले बुझ्ने कुरा भयो।
भनेको
सेयर बजार भनेको त अन्त केही पनि नभएर धेरै धेरै तब्का, यहाँको धेरै तब्काहरू जसले मलाई अलिअलि गाली गर्छ त्यो तब्काहरू 2-4 लाख रुपियाँ लगानी गर्ने, दिनरात फोरममा लेख्ने, अनि बढ्छ बढ्छ भन्ने, नबढेपछि दुर्गा काफ्लेले बजार बलियो हुनुपर्छ, त्यसै बजार बढ्दैन भन्ने।
तपाईँले सुनेको गाली अझ पनि अलिअलि लाग्छ है तपाईँलाई?
यत्रो 20-25 लाख लगानी गर्दा छन् यहाँ, सक्रिय लगानी गर्दा 20-25 लाख हराइ टोटल त्यति छन् नि त। त्यहाँमध्ये केही मान्छेले त भनिहाल्छ, समर्थन गर्ने पनि त्यत्तिकै छन् नि। कस्तो फेरि बाहिर फोरममा त्यसले विरोध गरेर लेखिरहेको हुन्छ, भित्र मलाई मेसेज गरिरहेको हुन्छ, सर हजुर कुरा ठिकै हो सर, तर पनि के भने हाम्रो सेयर छ, घटे पनि घाट लाग्ने होइन, त्यही भएर लेखेको सर भने उसले मलाई भित्र मेसेज पनि गरेको अवस्था हो। नत्र म आज यो कार्यक्रममा आएर यसरी बोल्न पनि सक्दिनँ होला नि त। मेरो अरू अरू कार्यक्रम विभिन्न कार्यक्रम छन्, हिजो पनि म काठमाडौँमा थिएँ, आज अरू अरू कार्यक्रम पनि छन्।
जस्तो 1200मा जुन तपाईँले आउँछ भन्ने निरन्तर भनिरहनु भएको थियो, हाम्रै कार्यक्रममा पनि भन्नुभयो, बिचमा बजार झन्डै झन्डै 1200मा आयो। यो भएको हुनाले पनि दुर्गा प्रसाद काफ्ले अलि धेरै नै चर्चित भएको थियो, बिचमा सुटुक्क राजनीतितिर वा कृषि फोरमतिर देखिनै छोड्यो। यसको खास कारण चाहिँ के थियो? तपाईँ त्यतातिर व्यस्त हुनु भएर हो वा त्यो बढी गाली नपचेर हो?
त्यो हुँदैन। दुर्गा काफ्ले गालीभन्दा समर्थन धेरै पाएको छ। कति कुरा हजुरले थाहा पाउनु भएको छ, कति थाहा पाउनु भएको छैन। व्यापक दुर्गा काफ्लेलाई व्यापक समर्थन छ। हिजो मात्रै म यो कार्यक्रम आउने भनिरहँदा फेसबुकमा मैले लेखेको थिएँ, म यो कार्यक्रम जानेछु, नेपालको पुँजी बजार के गरेर दह्रो हुन्छ, बलियो हुन्छ, विकास हुन्छ, नेपालको अर्थतन्त्र के गरेर दह्रो हुन्छ, बलियो हुन्छ, मलाई सल्लाह सुझाव दिनु होला भनेर मैले लेखेको थिएँ। धेरै मान्छेले मलाई सल्लाह सुझाव दिनुभएको थियो, धेरैले मेसेज गर्नुभयो, धेरैले फोन गर्नुभयो। पुँजी बजारको विकास हुनुपर्छ भन्ने मान्छे हो दुर्गा काफ्ले।
तर यो बिचमा त दुर्गा प्रसाद काफ्लेले अति नै अराजकता देखायो, यसलाई त साइबर क्राइममा हाल्नुपर्छ, जेलै हाल्नुपर्छ भन्ने आवाजहरू पनि त उठे नि होइन? त्यो त्यति एउटा औसत मान्छेलाई त्यति धेरै रिस पोखिन्छ होला र?
खै त्यो त मिडियाहरूले सम्बन्धित व्यक्तिहरूले बुझ्ने कुरा भयो, मलाई त्यति धेरै थाहा भएन। केस लगाउने कुरा अब एउटा सानो सामान्य मान्छेले, एउटा सामान्य किसान गर्ने, व्यापार व्यवसाय गर्ने एउटा गाउँको मान्छेले यो बजार घट्छ भन्दैन, घट्ने कति कमजोर बजार हो। ठुल्ठुला मान्छेहरूले लेखे मलाई भने भन्न चाहिँ दुर्गा काफ्ले यसो गर्नुपर्छ उसो गर्नुपर्छ ह्यान त्यान त लेखेँ नि त भने नि त। तर
तपाईँले पनि उत्तर त कडै दिनुहुन्थ्यो।
उत्तर त म सही छु क्या, म हिजो पनि सही थिएँ आज पनि सही छु। कस्तो भन्दा ठुल्ठुला व्यक्तिको अत्याचार यो पुँजी बजारप्रति उनीहरूले जे गर्नुपर्ने त्यो उनीहरूले नगर्ने, राष्ट्र ब्याङ्कले नगर्ने, धितोपत्र बोर्डले नगर्ने, ब्रोकरले नगर्ने, नेप्सेले नगर्ने, अनि एउटा दुर्गा काफ्ले तिनीहरूका विरुद्धमा कुरा उठायो भनेर पुँजी बजार बलियो भएन, यो बजार यस्तो ह्यान त्यान भनेर दुर्गा काफ्ले कुरा उठायो भनेर दुर्गा काफ्लेप्रति ती वरिष्ठ मान्छेहरू खनिन त त्यो न्यायोचित भएन नि।
तपाईँ पनि त खनिनुहुन्छ नि, गभर्नर चाहिँ इतिहासै कमजोर भए वा भनौँ चाहिँ राष्ट्र ब्याङ्कको स्थिति भएन, नेप्से भएन, धितोपत्र बोर्ड भएन, सब भ्रष्टाचारी नै भ्रष्टाचारी भए, सब कालोधन भए, यिनी कुरा त तपाईँ पनि त भन्नुहुन्छ नि।
भएकै त्यही भएर त पुँजी बजार घटेको हो नि, नत्र पुँजी बजार बढाएको हुन्थ्यो नि। दुर्गा काफ्ले 1888 1882 हुँदा बजार 1200मा आउँछ भन्यो भनेर बजार 1218मा त आयो। दुर्गा काफ्ले त्यो भनिरहँदा उनीहरू 2500 पुऱ्याएको भए त हुन्थ्यो नि त, 2500 पुग्छ भनेर उफ्रिन कुर्लिन मान्छेहरू पनि त थिए नि त, किन बढाउन सकेनन् त? आखिर त्यो बिचको सबै सेयर दुर्गा काफ्ले बेचेर 1218 त आएको त होइन होला नि त, त्यति धेरै सम्पत्ति दुर्गा काफ्ले छैन होला नि त। सक्ने भए त बढाए हुन्छ नि, आज पनि बढाउनु न, दम छ भने। छैन, उनीहरू कुनै दम छैन, उनीहरू मात्र आज पनि नहुन्छ, उनीहरू लुट्ने काम मात्रै। यी सबै मेन मेन जो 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 सरकारी संस्था यी मेन मेन कुरा यी छन्, यी सबै लुट्ने हुन्, यिनीहरूले केही काम नै गर्दैनन्। खै त गरेको, खै अनलाइन आउनुपर्छ भनेर खै अनलाइन आएको, ब्रोकरलाई त्यो कहिले आउँदैछ भने कति वर्ष यो कहिले, यो पहिला वैशाख भन्ने हो, अझ पहिला माघ भन्ने हो, अब कार्तिकतिर पुर्याइयो।
आउँदैछ नि, कार्तिकमा आउँछ, कार्तिकमा आउँछ भने कार्तिकमा नै आउँदैन।
यही नेतृत्व भयो भने यो कहिले पनि आउँदैन। कसरी आउँछ नेतृत्व? मैले अघिल्लो कार्यक्रममा भनेको थिएँ, नेतृत्व चेन्ज हुनुपर्छ। त्यही विद्युत प्राधिकरणको मान्छे जस्तो यहाँ पनि आयो भने ती आउँछन्, हुन्छ परिवर्तन, विकास हुन्छ, तर टाइम लाग्ने भयो।
अस्ति कारोबार बन्द भयो, त्यो बेलामा झट्ट दुर्गा प्रसाद काफ्ले के सोच्दै होलान् भनेर सोच्ने मान्छेहरू पनि थिए। तपाईँको टिप्पणी के छ यसमा?
त्यही त मैले भने जताततै सिन्डिकेट के यिनीहरू मिल्छन्। सामान्य 50-52वटा ब्रोकर मिलेर 20 खरबको बजारलाई बन्दी बनाए। यसको विरुद्धमा बोल्ने त धेरै मान्छे त भएन नि त। मैले लेखेको पनि हो, यिनीहरूले यसो गरे ह्यान त्यान गरे भनेर त्यो गर्न हुन्थेन। न त्यसले त्यति गरिसकेपछि सरकारले कारवाही गर्न सक्नु पर्थ्यो, न सरकारले कारवाही गर्न सक्यो, न धितोपत्र बोर्डले कारवाही गर्न सक्यो, कसैले पनि गर्छ। यहाँ जसले जे सक्छ त्यसले त्यही गर्छ, मन परिचय सबैको। यहाँ जे लेखे पनि हुन्छ, जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ। लगानीकर्तालाई फाइदा हुने कुरा, लगानीकर्ताको लागि न्याय दिने कुरा यहाँ कसैले गर्दैन।
भनेको
जसरी हुन्छ आफैले आफ्नो जे फेभर, जस्तो मेरो सेयर छ, मैले बढ्छ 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 भन्ने चिच्याउने, बन्ने कुम्ल्याउने, बेचेपछि घट्छ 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 भन्ने घट्ने गराउने। उनी ब्रोकरलाई जे गरेर फाइदा हुन्छ तिनीहरूले त्यही गर्छ, धितोपत्रलाई जे गरेर फाइदा हुन्छ त्यही गर्छ, गभर्नरले जे गरेर हुन्छ उसले त्यही गर्छ। यहाँ लगानीकर्तालाई हेर्ने, सामान्य नागरिकलाई हेर्ने कुरा न यहाँ राजनीतिक दलका नेताहरू छन्, न नेप्सेका धितोपत्र बोर्डका राष्ट्र ब्याङ्कका मान्छेहरू छन्। सबै बर्मलुट मचाउने, बजारलाई कमजोर बनाउने, आफूले फाइदा लुट्ने, त्यही नै हो यहाँ भएको, अरू केही छैन यहाँ।
अहिले त बजार बढ्ने कारणहरू पनि त यथेष्ट रूपमा देखिया छ नि होइन?
खै मैले चाहिँ त्यस्तो देखिरहेको छैन। किन देखिरहेको छैन? म आफू व्यक्तिगत के मैले धेरै अनुभव सघालेँ, सानो मान्छे भए पनि मैले पुँजी बजारबाट अकुत अनुभव बटुलेँ। किन भन्नुहुन्छ भने केही समय अगाडि मैले लिएको सेयर लोन 10% थियो। मैले त्यो बेला सेयर लोन किन लिएँ भन्दा एटलिस्ट ब्याङ्क तथा हाइड्रो पावरले 18-20% होइन रिटर्न दिन्छ, 10% लोन लिएँ, एटलिस्ट बिचको 8-10% रिटर्न भयो भनेर मैले सेयर किनिरहेको अवस्था थियो। यतिखेर म सक्रिय किन छैन भन्ने कुरा अहिले गर्नुभयो, यो पनि कुरा हो। यतिखेर अब सेयर लोन लियो भने 18-20% ब्याङ्कले भन्छ, रिटर्न अहिले कति दिन्छ ब्याङ्कले भन्दा 12-15% दिन्छ। बिचमा त सेयरको रिटर्नले ब्याङ्कको ब्याज धान्ने भएन, त्यो धान्ने नभइसकेपछि अब सेयर लिएर काम लागेन, घाटा लाग्यो। त्यही पैसा कृषिमा लगायो भने त अकुत फाइदा हुने भयो, त्यही पैसा सेयर बिजनेसमा लगायो भने धेरै फाइदा हुने भयो। अहिले फाइदा मैले देखिनँ, ब्याज दर अति नै बढ्यो, व्यापकै बढ्यो। पोहोर 8-10%मा ब्याज थियो, 7%मा पनि सेयर लोन दिएको थियो, अहिले त 18, 19, 20 भएको छ। कसरी लगानी गर्दा फाइदा हुन्छ र? कि त आफ्नै पैसा हुनु पऱ्यो, आफ्नो पैसा चाहिँ टन्न प्रशस्त पैसा भएको हुनाले त्यो धेरै असर गरेन। नत्र धेरै पुँजी बजारमा धेरै मान्छेहरू सेयर लोनै लिएर काम गर्ने हुन्, उनीहरू अहिले सायद प्राय निष्क्रिय अवस्थामा छन्, त्यही भएर नै यतिखेर बजार यस्तो भएको हो।
तर कमाउनेले त अहिले पनि राम्रै कमाइरहेछन् नि होइन?
कम त्यही त इनसाइडर ट्रेडिङ, भित्री भित्री कुरा थाहा हुने, भित्री भित्रीका कुराहरू थाहा हुने मान्छेले कमाएछन् त नि। बाहिरी हामी हजुर हामी जस्ता मान्छेले कमाएनन्, हामीलाई केही पनि थाहा छैन।
यहाँ यस्तो एउटा तब्का छ जसले बजारलाई आफ्नो फेभरमा वातावरण बनाउँछ कि एउटा ग्रुप छ, त्यसले जस्तो अहिले यतिखेर अब बजार बढ्ने बेला हो, साउनलाई बजार बढ्ने बेला हो भन्ने, बजार बढ्ने भन्ने एउटा वातावरण सिर्जना भएको छ नि त। यो बेलामा साना लगानीकर्ताले किन्छन्, उनीहरूले बेच्छन्, उनीहरू उम्किन्छन्। अब असोज मसान्त राशि अब ब्याज तिर्ने बेला हो, अब घट्ने हो भन्छन्। साना लगानीकर्ताले हो घट्ने त होइन, अलिअलि घाटा खाएर बेचेर के भएर भने उनीहरू बेच्छन्, उनीहरूले किन्छन्। यहाँ उनीहरूले जस्तो बात पुँजी बजारको इन्भाइरोमेन्ट के घट्ने र बढ्ने छुट्टै इन्भाइरोमेन्ट उनीहरूले बनाइरहेको अवस्था हो।
तपाईँले जुन भन्नुभयो नि अहिले मान्छेहरू बजार बढाउनका लागि यसरी सक्रिय छन् भनेर, उनीहरूको आरोप छ दुर्गा प्रसाद काफ्ले बजार घटाउन यसै गरी सक्रिय छ भन्ने छ नि, यसमा तपाईँको टिप्पणी के छ?
त्यति ठुला लगानीकर्ताहरूको विरुद्धमा म बोलेँ अथवा पुँजी बजार बलियो हुनुपर्छ म बोलिरहँदा म बोलेर मात्रै पुँजी बजार घट्छ, त्यति धेरै पावर छ मेरो। म धितोपत्र बोर्डको अध्यक्ष हो, म नेप्सेको अध्यक्ष हो, म ब्रोकर हो। सामान्य एउटा मेरो अनुभव बोलेको हो, म बोलेको होइन नि त। मैले जे जे देखेँ, जे जे भोगेँ, ब्रोकरमा जे देखेँ, नेप्सेले जे गर्यो, धितोपत्र बोर्डले के गर्यो, आजसम्म के गरेँ, यही विरुद्धमा म बोले हो। उनीहरूले राम्रो काम गर्दा मैले समर्थन गरेँ, नराम्रो काम गर्दा विरोध गरेँ। उनीहरूले गर्नै सकेनन्। उनीहरूले खासै मेन मेन टाउकीहरूले पद लिने ओगट्ने तर काम केही नगर्ने। लगानीकर्ताले चाहिँ छिटो छिटो अनलाइन छिटो छिटो आइदियो हुन्थ्यो, ब्रोकरलाई लाइसेन्स दियो हुन्थ्यो, ब्याङ्कलाई लाइसेन्स दियो हुन्थ्यो, पुँजी बजार त्यसैभरि भए हुन्थ्यो। एउटा सामान्य पहाडको मान्छेले, हिमालको मान्छेले पनि सेयर किन्ने वातावरण सिर्जना भयो हुन्थ्यो भन्ने लगानीकर्ताको ऊ छ। तर यहाँ त छैन। यहाँ त गभर्नर राष्ट्र ब्याङ्कले ब्याज दर बढाउने, ब्याङ्कहरूले मिनिमम गरेर ब्याज बढाएको बढाइ गर्ने, धितोपत्र बोर्डले फेटिक्कै केही काम नगर्ने, नेप्से र धितोपत्र बोर्डको दोहोरी चल्ने, धितोपत्र बोर्डले नेप्सेलाई कारवाही गर्न नसक्ने, उनीहरू के एक अर्कामा भिड्छन्, पावर भएको मान्छेले कारवाही गर्न सक्दैन। अरे बाबा, नसक्ने पद छोड्दै हुन्छ नि त, सक्ने मान्छे त छन् नि यहाँ। उनीहरूले पद पनि छोड्दैन र काम पनि गर्दैनन्। त्यसको मार भनेको लगानीकर्तालाई परिरहेको अवस्था हो।
तपाईँ नवलपरासीमा बस्नुहुन्छ, तर तपाईँको काठमाडौँमा हरेक जसो फोरमहरूमा, हरेक जसो ब्रोकर हाउसमा वा हरेक जसो सेयरका ट्रेनिङहरूमा तपाईँको चर्चा हुन्छ।
हजुर,
एउटा व्यक्तिगत प्रश्न सोध्छु, यसलाई अन्यथा नलिनु होला। धेरै ठाउँमा चलेको चर्चा चाहिँ तपाईँलाई कसैले परिचालन गर्छ र मासिक रूपमा उहाँबाट तपाईँले के रकम वा भनौँ राम्रो रकम तलब लिनुहुन्छ अरे बजार घटाउनका लागि हो?
त्यो यहाँ प्रमाण दिने कुरा भयो, त्यसै बोलेर भएन, त्यसै आरोप लगाएर हुन्छ कसैलाई? त्यो छ भने प्रमाण ल्याऊ।
प्रमाण फेला पर्यो भने दुर्गा प्रसाद काफ्लेले के गर्छ?
सेयर बजार छोडिदिन्छ, माफी माग्छ, जे गर्नुपर्छ दुर्गा काफ्लेले जे गर्नुपर्छ त्यही गर्छ। दुर्गा काफ्ले आफ्नो बोलीमा अडिरहने मान्छे हो। आजसम्म त्यस्तो कुरा बोलेको छैन जुन कुरा पछि फेरि माफी माग्न परोस्। दुर्गा काफ्ले आफ्नो विचारले बोल्ने कुरा हो, आफ्नो अनुभवले बोल्छ दुर्गा काफ्ले, त्यति कमजोर छैन। बुझेरै बोलेको, नबुझेर कसैले पढाएर सिकाएर यति कुरा बोल्न सकिन्छ? कोही सक्छ? कुनै सञ्चारकर्मी सक्छ? कोही नेताहरू सक्छ? जाने कुरा मात्रै बोल्ने हो। हजुरले व्यापार व्यवसायको बारेमा डिलरको कुरा गर्नुभयो, हजुरलाई के थाहा छ र? मलाई थाहा छ डिलर भनेको कसरी लिने, के गर्ने, प्यान भनेको के, भ्याट भनेको के, हिसाब किताब कसरी गर्ने, मैले जाने कुरा मैले गर्छु। र अनुभवले मान्छेलाई पढाउने किताब पढेर पनि आउँदैन, अनुभवले आउँछ। मैले अनुभव लिएको छु, मलाई थाहा छ।
तर जानेको मान्छेलाई कसैले प्रयोग गर्न पनि त सक्नु
मैले जे सिकेँ त्यो सक्दैन, त्यो हुँदैन। केही मान्छे होलान्, केही मान्छे बिक्ने पनि हुन्छ, तर दुर्गा काफ्ले बिकेको छैन, बिक्दैन। म केही समय अगाडि मैले कसैलाई पनि चिनेको थिइनँ। अहिले म फोरममा लेख्दै जाँदाखेरि धेरै मान्छे मलाई चिन्नुहुन्छ, तर मैले व्यक्तिगत रूपमा उहाँलाई चिनेको छैन। धेरै मलाई म्यासेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कुरा पनि हुन्छ, धेरैसँग हुन्छ कुरा।
यो हावा नचली कसरी पात हल्लियो होला त? यत्तिका धेरै जसलाई भेट्यो नि त्यही सोध्छन् मलाई। तपाईँलाई मैले फ्रेङ्कली सोधेको।
त्यो त भनिहाल्छ, अब त्यही त त्यत्रो 15-20 लाख लगानीकर्ता भएको यो पुँजी बजार मैले घट्छ भनिरहँदा धेरैको चित्त दुख्यो पनि। त्योबाट त पक्कै यो यसो होला उसो होला, हेन तेन फेरि नवलपरासी बस्छ भन्ने पनि भयो। यहीँ बसेको भए सायद त्यस्तो हुन्थेन पनि होला, कहीँ ठुलोमा काम गरेको भए त्यो पनि हुन्थेन होला। मेरो आफ्नो छुट्टै व्यापार व्यवसाय छ, उहाँ बस्नै पऱ्यो। पुँजी बजार भने म एकदमै एकदम जतिखेर 24 घन्टामा पुँजी बजारको बारेमा सोचिरहेको हुन्छु। कारोबार हुँदाखेरि मैले लाइभ हेरिरहेको हुन्छु, घर पसलमा भने ल्यापटपबाट हेर्छु, गाडीमा मार्केटिङ बजारमा हिँड्नु पऱ्यो भने मोबाइलबाट हेरिरहेको हुन्छु, यसो भयो उसो भयो।
यो बिचमा दुर्गा प्रसाद काफ्ले पुस्तक लेख्दैछ भन्ने खालका खबरहरू पनि आएका थिए, कहाँ पुग्यो?
एकदम पुस्तक मैले लेख्दैछु। बिचमा चुनावले गर्दा 1.5-2 महिना एकदमै त रोकियो। एकदम अब चाँडै पुस्तक आउँछ, मैले लेख्दैछु पुस्तक, एकदमै एकदम सबैलाई काम लाग्ने पुस्तक, एकदम लेम्यानले पनि बुझ्ने पुस्तक मैले लेख्दैछु।
सेयर बजार सम्बन्धी। यो हिजोआज त अब राजनीतिमा खुब देखिएरै लाग्नु भएको छ। पहिला बजार पनि रातै हुन्छ भन्नुहुन्थ्यो, पछि पार्टी पनि रातैमा जानुभयो, अब पुस्तक लेख्दै हुनुहुन्छ। त्यो पुस्तकमा के के भेट्न पाउँछौँ हामीले? बजार किन घट्छ मात्रै त हुँदैन होला।
त्यो बिल्कुल हुँदैन। बजार के के हुन्छ के भन्दा बजार कसरी बलियो हुन्छ, साना लगानीकर्ताले कस्तो सेयर किन्ने, सेयर किन किन्ने, के भयो सेयर किन्ने, कस्तो मान्छेले सेयर किन्ने, यस्ता कुराहरू साना मान्छेलाई अवेरनेस गराउने। मेन चाहिँ मैले चाहिँ सानो मान्छे कि सानो मान्छेलाई बुझ्नु पऱ्यो, बुझेर लगानी गर्नु पऱ्यो। त्यसै हावाको भरमा लगानी गर्नु भएन कि। यहाँ धेरै मिडियाहरू छन् नि त, आज बजार सर्किट लाग्छ, आज बजार घट्छ, हेन तेन भन्ने आफैले बुझेर लगानी गर्नु पऱ्यो, अरू कसैले भनेको सुन्नु भएन।
मिडियाप्रति पनि अलिक बढी आक्रोशित हुनुहुन्छ है तपाईँ?
एउटा मिडियाले एक थोक लेख्छ, अर्को मिडियाले अर्को थोक लेख्छ, अर्को मिडियाले अर्को थोक लेख्छ, अनि आक्रोशित हुनु परेन। एउटै किन नहुने? जस्तो आज दिउँसो कारोबार हुन्छ, त्यही कारोबारको विषयमा विभिन्न मिडियाले विभिन्न तरिकाले लेखिरहेको हुन्छ। बजार घट्यो भने कसैले कारोबार रकम उत्साहजनक छ, बजार घट्यो लेख्दैन, कारोबार रकम उत्साहजनक लेख्छ। अनि अलिकति बजार थोरै मात्र बढ्यो भने हिजोको भन्दा थोरै घटेको छ, यो पनि पोजिटिभ कुरा भनेर लेख्छ। विभिन्न यस्ता लेखेको हुन्छ, ठोस ठोस कुरा यो भएर हो, यसो भएर भनेर त्यहाँ लेखेको हुँदैन कि, जसरी चाहिँ फसाउने कि।
भनेको मिडियाहरू पनि फसाउन लागेका छन्।
ठुला लगानीकर्ताको पुरै आफ्नो मिडिया छ अनि किन नलाग्नु,
म मिडियाकर्मी भएर पनि कम बुझेको रहेछ है यो विषयमा।
खै त्यो पनि हुनसक्छ, तर हजुरले धेरै बुझ्नु भएको छ। छन् यस्ता मिडियाहरू धेरै छन्, सबै लगानीकर्तालाई पनि धेरैलाई थाहा छ।
जस्तो अबको बजार के हुन्छ भन्ने मैले प्रश्न सोध्नु यहाँ उचित थियो कि थिएन थाहा छैन, तर धेरैजनाले चाहिँ सुरज प्याकुरेलले दुर्गा काफ्लेलाई यो प्रश्न जरुर सोध्छ भनेर हेरिरहनु भएको होला। तपाईँले देख्नु भएको अबको बजार कस्तो छ?
नेपालको पुँजी बजार त सुन्दर छ, नेपाल देशको भविष्य पनि सुन्दर छ, तर सही नेतृत्व आउँदा, देशमा राजनीति गर्ने नेतृत्व पनि सही नआउँदा नपाउँदा, पुँजी बजारमा पनि नेतृत्व गर्ने मान्छे सही नआउँदा नपाउँदा यस्तो भएको हो। सुन्दर बिल्कुल सुन्दर छ। अरू देशको पुँजी बजार कहाँ छ, कति ऊ छ, त्यहाँका लगानीकर्ता कति अवेरनेस छ, कति ट्यालेन्ट, कति बुझेका के यो कम्पनी यस्तो, ऊ कम्पनी यस्तो, यस्तो ह्यान त्यान थाहा छ नि, यहाँकालाई केही थाहा छैन कि। यहाँ सीमित मान्छेलाई थाहा छ, उनीहरूले प्रयोग गर्छन्।
तपाईँ कहिलेकाहीँ मात्र आउनुहुन्छ काठमाडौँ, यो मौका कहिलेकाहीँ मात्र जुर्छ। मैले सोध्न बिर्सेका तपाईँलाई भन्ने मन लागेका केही कुराहरू भए अन्त्यमा।
अब मेन कुरो अब साना लगानीकर्ता अवेरनेस हुनु पऱ्यो, फाइदा हुने सेयर किन्न पऱ्यो, त्यसै हावाको भरमा सेयर किन्न हुँदै भएन, आफूले अध्ययन गर्न पऱ्यो, अनुभव गर्नु पऱ्यो। अब सेयर लोन लिएर सेयर किन्नु भएको चाहिँ हिसाब गर्नु पऱ्यो कि तपाईँले व्यवसायमा लगाउँदा फाइदा हुन्छ अथवा सेयर किन्दा फाइदा हुन्छ। तपाईँले किनेको सेयरले ब्याज तिर्न पुग्छ कि पुग्दैन, तपाईँले किनेको सेयरले गाउँबाट लिएको लोन हो भने त्यो तिर्न पुग्छ कि पुग्दैन, हिसाब गरेर बुझेर किन्नु पऱ्यो एउटा कुरो। दोस्रो कुरो भनेको सबै लगानीकर्ताहरू मिल्नु पऱ्यो, मिलेर पुँजी बजारको विकास के के गरेर हुन्छ ती कुरा एउटा एजेन्डा बनाएर धितोपत्र बोर्डलाई, गभर्नरलाई, यो नेप्सेलाई, ब्रोकरलाई सबैलाई दबाब दिनु पऱ्यो। अहिले त इन्भेस्टर फोरम भन्ने छ, लगानीकर्ता सङ्घ भन्ने छ, उनीहरू आफैमा विवादित छन्। अध्यक्षले एउटा विज्ञप्ति निकाल्छ, उपाध्यक्षले अर्को विज्ञप्ति निकाल्छ, महासचिवले अर्को विज्ञप्ति निकाल्छ, यस्तो छ। उनीहरू पनि आफै आफैमा के विवादित छन्। यो हुन भएन। यी सबै लगानीकर्ता सङ्घ, इन्भेस्टर फोरम, यी सबैले लगानीकर्ताको हितमा काम गर्नु पऱ्यो। पुँजी बजारलाई दिगो बलियो बनाउनु पऱ्यो। पुँजी बजार बढ्दो होस्, नेपालको अर्थतन्त्र बढ्दो होस्। पुँजी बजार मात्रै भनेर पनि सबैमा 15-20 लाख मान्छे लाग्ने भयो भने देशको पनि विकास हुनु पऱ्यो। देशको विकास भए मात्र, नेपाली अर्थतन्त्रको विकास भए मात्र पुँजी बजारको विकास हुने हो कि। पुँजी बजारको मात्रै विकास हुन्छ भनेर रौवापिट्टा त्यसै पुँजी बजारको विकास हुन्छ। पुँजी बजार कस्तो भन्दा देशको जिडिपी हाराहारी 24 खरब छ, अनि यो मार्केट क्यापिटलाइजेसन हाराहारी 20 खरब रुपियाँ छ होइन। कस्तो भन्दा मेरो एउटा मानुस, मेरो लोन 1 करोड छ भने मैले यति कारोबार गरेर 1 करोड धानेको छु नि त, अनि मेरो लोन 4 करोड भयो भने यही कारोबारले धान्छु त, मैले धान्दिनँ नि त, केही दिन धानौँला तर धान्न सक्दिनँ। पुँजी बजार त्यो पहिला 1888मा आयो, त्यो धान्न नसकेर नेपालको अर्थतन्त्र र यहाँका लगानीकर्ताले धान्न सकेनन्। बढ्छ भनेर किने, बढ्ने बेलामा बेच्न पाएन नि, घट्यो, जहाँको त्यहीँ आयो।
तपाईँ मास्टर्स सकेको कन्भोकेसनको लागि आउनु भएको थियो, यही अवसरमा तपाईँलाई बधाई पनि दिएँ मैले।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
अन्तिममा एउटा व्यक्तिगत प्रश्न सोध्छु, यसलाई पनि अन्यथा नलिनु होला। चन्द्रगिरी घुम्न जाने कार्यक्रम छ कि छैन काठमाडौँ आएको बेला?
त्यस्तो अहिले केही छैन। पछि कुनै दिन जुऱ्यो भने चन्द्रगिरी, मनोकामना, अन्त कहाँ कहाँ चाहिँ घुमाउला। मलाई एकदम टाइमै छैन, एकदम प्याक छ। हिजो म फर्किनु पर्ने घर, व्यापार व्यवसाय एकदम प्याक छ, बाहिर हिँड्ने डुल्ने टाइम 1 मिनट छैन, एकदम बिजी छु। अहिले चन्द्रगिरी पछि घुमाउँला। घुम्न त मन्दिर देव, म एउटा हिन्दू धर्म मान्ने मान्छे, एकदम आस्था राख्ने मान्छे, पूजा विभिन्न पूजापाठहरू गरिरहेको हुन्छु घरमा।
तर तपाईँलाई त विशेष निम्तो आएको हुनुपर्ने।
अब एकदम आस्था, हिन्दूमा आस्था राख्ने मान्छे चन्द्रगिरी को नघुम्ला, पशुपतिनाथ को नघुम्ला, मनोकामना को नघुम्ला र म पनि एकदम भगवान्प्रति आस्था राख्ने मान्छे हो, अवश्य घुम्नेछु।
हवस् त, यो व्यस्त समयका बावजुद पनि आइदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। अब कतिको गाली ताली आउने हो हेर्दै गरौँला। कार्यक्रम आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सत्य कुरा पच्नुपर्छ, लगानीकर्ताले पच्नुपर्छ, बुझ्नुपर्छ दुर्गा आफूले किन यसो भनिरहेको छ, सबैले बुझ्नु पऱ्यो नि त। एउटा दुर्गा आफूले मात्रै बोलेर मात्रै भएन, धेरै बोल्नु पऱ्यो। पुँजी बजार दिगो बलियो बनाउनु पऱ्यो, लगानीकर्तालाई नै फाइदा हुनु पऱ्यो, हामीलाई नै फाइदा, सबैलाई फाइदा हुनु पऱ्यो, देशको विकास पनि हुनु पऱ्यो। सबै एकजुट भएर लाग्यो भने पुँजी बजारको विकास हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद।
फर्किँदै हुनुहुन्छ, शुभ यात्रा।
नमस्ते।
हवस् त दर्शकहरू, यो विशेष संवादसँगै आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव वा प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई फेसबुक, युट्युब र ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रका खास समाचार अपडेटका लागि www.arthasarokaar.com हेर्दै रहनुहोला। आजका लागि कार्यक्रम सकियो। कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। भोलिको श्रृङ्खलामा फेरि भेटौँला। नमस्ते।